प्युठानमा सिकारीले चलाएको गोली लागेर एकजना युवकको मृत्यु भएको छ। प्युठान प्रहरीका अनुसार सिकारीको गोली लागेर मृत्यु हुनेमा नौबहिनी गाउँपालिका 4 खबाङका 19 वर्षीय सुशील परियार रहेका छन्। गौमुखी गाउँपालिका 4 सुँगुर खाल स्थित जुपाल सामुदायिक वनमा शिकार खेल्न गएको समूहले जङ्गली जनावर बँदेल ठानेर गोली चलाउँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गोली लागेर घाइते भएका उनको उपचारको क्रममा 30 चैत्रमा मृत्यु भएको प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिए। घटनामा संलग्न मुख्य आरोपी गौमुखी 4 खलाबाङका 27 वर्षीय वीरेन्द्र केसीलाई 30 चैतमा नै पक्राउ गरिएको उनले बताएका छन्। उनीसँगै शिकार खेल्न गएका उनका भाइ विश्वास केसी, 19 वर्षीय रवि केसी र एक 15 वर्षीय बालकलाई पनि मङ्गलबार प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा प्रयोग गरिएका दुई थान भरुवा बन्दुक समेत बरामद भएको भट्टराईले जानकारी दिए। प्रहरीका अनुसार 29 चैतमा राति करिब 10:45 बजे शिकार खेलेर फर्किने क्रममा जङ्गली जनावर भएको आशंकामा वीरेन्द्र केसीले गोली हानेका थिए। गोली लागेर सुशील परियार र उनीसँगै रहेकी गौमुखी 4 की 18 वर्षीय किशोरी घाइते भएका थिए। घाइते दुवैलाई तत्काल उद्धार गरी जिल्ला अस्पताल लगिएको थियो। थप उपचारको लागि लुम्बिनी सिटी हस्पिटल बुटोल पठाइएकोमा परियारको उपचारको क्रममा मृत्यु भएको हो। घाइते किशोरीको अवस्था भने अहिले खतरामुक्त रहेको प्रहरीले जनाएको छ।